परिचय दिनुहोस्। सही सत्य कति वर्ष भयो, कहाँबाट आउनुभयो, खुसीले आउनुभयो कि दुखीले आउनुभयो कि? हे धरती राजा धरती रानी, हे पृथ्वीको धनी राजा धनी रानी, तपाईँ हावा सरी आउनु, तुफान सरी आउनु, बिजुली चम्की चम्की आउनुहोस् ल परमेश्वर। सुन धुप सुन आर्जना सुन भुर्जना लगाइदिउँ ल परमेश्वर। सुनको माला लगाइदिन्छु, सुनको सुन आर्जना सुन भुर्जना लगाइदिन्छु ल परमेश्वर। सुनको कुचोले बडारे बडारे आउनु परमेश्वर, धरती राजा धरती रानी, सुन जाँग्रे बना जाँग्रे तपाईँ, हे जगत के देवे तपाईँ, जगत के देवे तपाईँ, सही सत्य बोलिकन परमेश्वर सुना धुप सुना अर्जना लगाइदिउँ, शिरदेखि पाउ चाले ल्याउनु, पाउदेखि शिर चाले, सही सत्य बोलिदिनुहोस्, सो परिचय दिनुहोस्। ल परमेश्वर, ल परिचय दिनुहोस्। ल भन्नुहोस्, को हो तपाईँ? ल भन्नुहोस्, सो परिचय दिनुहोस्। तपाईँ नभइकन काली देवी हो कि सधैँकन भगवतीमै हो कि तपाईँ बनझाक्री हो? हो? ल ल प्रष्ट बताइदिनुहोस्। युवम ल परमेश्वर, चोखो निदो गरी सुन पानी लगाइदियो। ल परमेश्वर, दुधको दुध पानीको पानी बताइदिनुहोस्। यो ल ल सो परिचय दिनुहोस्। ल ल बोलिदिनुहोस्। कहाँ आखिन
Apa
त्यो सुङसुको कति वर्ष त चु कन्याकुमारी ल गोरी आवरण ल बोली बोली। ओ ओ ओ ओ हे सुन आजाङ्ग्रे बन आजाङ्ग्रे, धरती राजा धरती रानी, हावा सरे आउनु, तुफान सरे आउनु, बिजुली चम्के चम्के आउनु, सो बोली बुढै दिनु। तपाईँ लौ परमेश्वरानी, जग्गा जगाउँदो गरी गना मगा मगाउँदो गरी गना हो। लौ परमेश्वरानी जय गरी दिनु, रक्षा गरी दिनु। लौ परमेश्वरानी, हवस सरी आउनु, तुफान सरी आउनु, बिजुली चम्के चम्के आउनु। लौ परमेश्वर, हवस सरी आउ, तुफान सरी आउ, बिजुली चम्के चम्के आउ, हवस सरी आउ, तुफान सरी आउ। ल परमेश्वर, सही सत्य सही बात छ। ल परमेश्वर, यो कन्याकुमारीलाई कसले लगायो, कसले जगायो, किन बोली रोक्यो? सही सत्य सही बात छ। ल परमेश्वर, हे त नरसिंह गुरु, भय त भैरो गुरु, अगाडि कालो भैरो गुरु, पछाडि जागो भैरो गुरु, सोही सत्य सही बात छ। ल परमेश्वर,
म अहिले भन्दिनँ, अहिले भन्दिनँ। मलाई यहाँ रोकिरहेछ, रोकिरहेछ, रोकिरहेछ। म हेर्न अलि सक्दिनँ। मेरो जिउमा भन्साइदेऊ, पहिला भन्साइदेऊ। हेर, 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 यो धेरै धेरै ठाउँ गइसक्यो। यसको जिउमा आधी शरीर भूत छ, छ नै पुरै पुरै आउँदैन, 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 पुरै आउँदैन, आउँदैन।
ल परमेश्वर, ल परमेश्वर, जय त नरसिंह गुरु, भय त भैरो गुरु, अगाडि कालो भैरो गुरु, पछाडि जागो भैरो गुरु।
रोकिरहेछ, रोकिरहेछ, रोकिरहेछ। यहाँ समातिरहेछ, यहाँ समातिरहेछ, समातिरहेछ। सक्दैन बोल्नलाई, बोल्नलाई सक्दैन, सक्दैन, है सक्दैन।
ल परमेश्वर, पूर्वको ओबान पूर्व ए दीर्घ देऊ, पश्चिमको बाना पश्चिम ए दीर्घ देऊ, उत्तरको बाना उत्तर ए दीर्घ देऊ, दक्षिणको बाना दक्षिण ए दीर्घ देऊ।
हेर, हेर, हेर। म नि सक्दैन भन्न।
ल परमेश्वरानी पूर्व पश्चिम उत्तर दक्षिण लौ परमेश्वरानी पूर्वको ढोका खोलिदेऊ, पश्चिमको ढोका खोलिदेऊ, हावा सरी आउनु, तुफान सरी आउनु, बिजुली चम्के चम्के आउनु। लौ परमेश्वरानी धरती राजा धरती रानी पृथ्वीको धनी राजा धनी रानी तपाईँ लौ परमेश्वर जगत गरिकन मगर नरङ्गो गरिकन सुना अर्जन सुना बुरजन गरिकन देऊ।
बान्नु भन्छु, बान्दिनु। मेरो त तानेर बोल्दिनँ, तानेर।
मै कन्या काली देवी सधैँ कन्या भगवती माई बाँचै कन्या काली कमाई देवी हो। आहा म गाउँ ठाउँ म हिमाल।
कहाँको हो? कुन ठाउँको हो?
आहा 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 मैले आहा कहिले आहा मलाई मान्छु डुन्छु भन्छ, मलाई चोखो मिलो भएको छैन।
कुलको हारमा किन बस्छ?
कडा होस् कडा है
यो जिउको भूत हटाइदिनु पर्यो।
हुन्छ, म हटाइदिन्छु, म जय गरिदिन्छु, म जय गरिदिन्छु, म
यो नहटाइसम्म हुँदैन। शिरदेखि पुछारसम्म किन बस्छ? मेरो शिरदेखि पुछारसम्म अहिलेसम्म कपाल झारिरहेको छ, किन?
रक्षा गरिदिन्छु।
कहाँको हो?
म
कुल कुन स्थानमा बस्छ? यो वीरमसान कुन स्थानमा बस्छ?
हो
मलाई भनिदिनु पर्यो आज गुरु।
आहा आहा हेरा आहा
मेरो यो 7 वर्ष भयो, 7 वर्ष अहिलेसम्म म विदेश पनि गएको थियो, तर पनि मलाई त्यहाँ लडाउनु त सकेन। तर यसै गरी खाने काम्ने झुलाउने शिरदेखि पाउसम्म भइरहेको थियो। मेरो शिरदेखि पाउसम्म हेरिदिनुहोस्, हेरिदिनुहोस्, योले कुन हो, कुन हो? यहाँ यही वीर हो कि यही कुल हो कि? सबै मेरो आज सबै हेरिदिनुहोस्, हेरिदिनुहोस्। त्यो अङ्गभङ्ग हुनु खोजिसक्यो। कहिले बोल्छ, कहिले चाहिँ लडाउँछ, नसा नसामा बसेको छ। किन किन कुल कुल्यानले सत्य दिन्छ भन्थ्यो, तर मलाई त्यो छैन। 7 वर्ष भइसक्यो मेरो शिरमा यसो गरी बसेको। घर परिवारमा सबै यस्तै छ, यस्तै छ। एकजना मात्र होइन, बुढाबुढीलाई नै छ यस्तो। नै यसको सत्य बताइदिनुहोस् आज, सत्य नत्र हुँदैन।
हो पूर्वको वन पूर्वै फर्काइदिन्छु, पश्चिमको वन पश्चिमै फर्काइदिन्छु, उत्तरको वन उत्तरै फर्काइदिन्छु, दक्षिणको भाँ म दक्षिणै भाँसिदिन्छु। मलाई चोखो मिलो गरी सुना पञ्चमीमा सुना धुप धुवारो गरी दिनु। म हाहा भूत प्रेत म नष्ट पारी ल्याउँछु। हाहा घर गृहस्थी घर परिवारमा म राम्रो पारी ल्याउँछु। मलाई चोखो मिलो गरी सुना पानी सुना आर्जन सुना भुर्जन लगाइदिनु। मङ्गलबारको सुनौलो बिहानीमा माली गाई तारी गाई गौरी गाईको मलाई सुना धुप सुना आर्जन लगाइदिनु। म शत्रुको नाश गरी मित्रको जय गरी ल्याउँछु। है शिवाय रूप चाहिँ भोजय भोबाई दिमे दाना साङ्गो सादाब जिङदाब लङ्दा रुदा खिदा बङ्दा कल्वा मे पुम्बार्ची सादाङ खेल्ची मेदाङ बार्ची सिम्बोरु टामलाई खुक्ना थान्ची सुगोले ओमा हुने ओङ मेमा जसरा बोला। ओइ मेमा जसरा बोला यो बाबाई काला बो इति सर्गे जानु दो मेमा जसरा बोला सुगे। जेदेंगी रोसा जेदेंगी सेंगो नगै देंगी रोसा नगै देंगी सेंगो
।
विश्वास भएर नै आयो। अब धेरै टाउको दुख्ने, फेन्ट हुने बिरामी भएको भएर।
कति पटक आउनुभयो तपाईँ?
दुईचोटि।
कस्तो भइरहेछ तपाईँलाई?
अहिलेसम्म त राम्रै छ।
के हुन्छ खास यो जुन तपाईँको कपाल लट्ठाले के कारण जनाउँछ?
ngala onma meme gade bombo jim sem onma ngala meme gade bombo jim oju dasima am रक्सी हावै छ भने बनझाक्री आयो मेरो आङमा आउनुभएको छ।
मेरो चाहिँ पहिलादेखि नै हजुरबा हजुर जुजुबाहरू चाहिँ झाँक्री हुनुहुन्थ्यो, अनि मलाई चाहिँ अहिले बनझाक्री आउनु भएको, त्यही हो।
त्यसको मतलब तपाईँलाई अब माता आउन लाग्यो हो?
हजुर।
गुरु, उहाँ तपाईँकोमा उहाँ आउनु भएको छ होइन?
हजुर हजुर।
यो लट्ठा भएर के कारणले आउनु?
यहाँ चाहिँ मैले चाहिँ दैविक शक्तिले चाहिँ आकाशको 33 कोटी देवी देवतालाई चाहिँ प्रार्थना गरेर चाहिँ हेराउँदा पराउँदाखेरि चाहिँ उहाँको चाहिँ 3 पुस्ता 4 पुस्ता 5 पुस्ता अगाडिदेखि नै एकदम शक्तिशाली झाँक्रीहरू हुनुहुँदो रहेछ उहाँहरू, उहाँ नानीको बाजेहरू। अनि उहाँको बाजेहरू चाहिँ बनझाक्रीसँगै खेल्ने डुल्ने सँगै बस्ने उहिले त्यस्तो भएको रहेछ। त्यही भएर चाहिँ उहाँ नानीको चाहिँ कपाल लट्टा भएको रहेछ। अनि यो कपालमा कपाल लट्टा भयो, लट्टा भएपछि तपाईँको कहिले कोर्यो बिहान फेरि त्यसै लट्टा हुन्थ्यो अरे उहाँको। अनि त्यसपछि यो कपालमा कसैले छोयो भने काट्यो भने चाहिँ उहाँ बिरामी हुनुहुन्छ। त्यही भएर चाहिँ अब उहाँले चाहिँ अब के चाहिँ रहेछ यो सत्य तथ्य चाहिँ अनि बुझ्नु पर्यो भनेर यहाँ उहाँ चाहिँ आउनुभएको थियो यहाँ।
के सत्य हो त?
सत्य हो यो। यो तपाईँको उहिले ढुङ्गे युगमा सतयुगमा चाहिँ बनझाक्री भनेको चाहिँ तपाईँको धरती, हामीले चाहिँ अब अहिले पुकार्दाखेरि चाहिँ धरती राजा धरती रानी, पृथ्वीको धनी राजा धनी रानी, हे सुन झाँक्री हे भन झाँक्री भनेर पुकार्छौँ। अनि त्यसपछि हाम्रो आङमा आउनुहुन्छ। अनि त्यसपछि सत्य के हो, भूत के हो, प्रेत के हो, देवी देउराली के हो भनेर उहाँले बताउनुहुन्छ।
के यो अहिले पत्ता लगाइसकेको छ?
पत्ता लगाइसकेको छ। उहाँको बाजे चाहिँ पहिला बनझाक्रीसँग खेल्ने डुल्ने खाने बस्नुहुँदो रहेछ। उहाँको बाजेको चाहिँ अब मृत्यु भएपछि चाहिँ मरेपछि चाहिँ बनझाक्री चाहिँ उहाँको आङमा 5 वर्षको आयुमा, 5 वर्षको उमेरमा चाहिँ उहाँलाई पवित्र आत्मामा वास गर्नुभएको रहेछ। अनि त्यसपछि कपाल लट्ट सुरु, अनि कपाल लट्ट सुधै सुरु भएको रहेछ उहाँलाई। त्यसपछि अहिले यत्रो ठुलो लट्ट हुनुहुन्छ उता कपालमा। अनि अब चाहिँ अब अलिक चोखो निदो नभएको रहेछ। अब यहाँ चोखो निदो गरेर आन्छायो मन्छायो उहाँको भाग दिएपछि चाहिँ अब चाहिँ उहाँलाई राम्रो हुन्छ।
यो जुन लट्ठा कपाल अब यत्तिकै भइरहन्छ कि अझै बढ्दै जान्छ?
यो बढ्दै जान्छ, अब
पुरै बढ्दै जान्छ।
बढ्दै जान्छ, झन् झन् लट्टा हुँदै जान्छ।
यसको सङ्केत चाहिँ के त माता नै हुने सङ्केत देखा हो कि?
अब यो चाहिँ तपाईँको दैविक शक्ति उहाँलाई चाहिँ बनझाक्रीले पवित्र आत्मामा वास गर्नुभएको छ। उहाँलाई चाहिँ भनौँ न माता भन्नु चाहिँ मिल्दैन, उहाँलाई चाहिँ दैविक शक्ति चाहिँ उहाँ चाहिँ पवित्र देवीको रूपमा मानिन्छ।
हजुर, देवीको रूपमा मानिन्छ। अब यो कहिलेसम्म चाहिँ उहाँलाई चाहिँ शक्ति प्रदान हुन्छ?
हजुर, शक्ति त तपाईँको लगभग आधा जति शक्ति प्राप्त भइसकेछ। अब चोखो निदो गर्ने आफ्नो जुजुबाजेहरूले उहिले के के गरेको उहाँले अब आफ्नो बुवा अब काकालाई सोध्नुहुन्छ पहिले के के गरिरहेको थियो परम्परा, त्यो त्यो गर्दै जाँदाखेरि उहाँलाई पुरै सयमा 100% नै देवी देवताले वास गर्नुहुन्छ अनि उहाँलाई शक्ति प्रदान गर्न सक्नुहुन्छ।
यो अब कति पटकसम्म चाहिँ गुरुका आइराख्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ उहाँले शक्ति प्राप्त
अब यो देवी देउरालीको तपाईँको यो पूर्णे पञ्चमीमा यहाँ नआए पनि उहाँ आफू बस्ने ठाउँमा धुप धुवारो गरेर बत्ती जलाएर दियो बत्ती जलाएर धुप धुवारो गरिदियो भने उहाँलाई शाखा सन्तानलाई नै राम्रो हुनेछ।
त्यसपछि उहाँको जुन जीवनमा कस्तो असर पर्छ या फाइदा हुन्छ
अब उहाँले चाहिँ अब के हुन्छ भने उहाँले तपाईँको जस्तो मद्यपानहरू सेवन गर्नु मिल्दैन, माछ मासुहरू बार्नुपर्ने हुन्छ, लसुनहरू बार्नुपर्ने हुन्छ। उहाँको चाहिँ जे होस् पवित्र जिन्दगी बित्छ। अब यो अबदेखि चाहिँ अब चाहिँ पवित्र राम्रो हुँदै जान्छ, रोगहरू लाग्दैन, नराम्रो काम भनेको गर्नै मन लाग्दैन।
अबको दिनमा?
किनभने
यहाँ गुरुकोमा भक्तहरू धेरै आइराख्नुहुन्छ होइन, के विश्वासले आउँछन् त तपाईँ कहाँ?
जस्तो कि उहाँहरूलाई चाहिँ छोप्ने, यहाँ बढी आउने चाहिँ छोप्ने काम्ने छोप्ने काम्ने बौलिने त्यति धेरै तिनीहरू आउँछन्। अनि छोप्ने काम्नेको चाहिँ म जडै निकालेर फ्याँकिदिन्छु फेरि। यहाँ चाहिँ तपाईँको छोप्ने काम्ने जस्तो कि अब मान्छेले टुनामुना लगाएर बौलिने हुन्छ, त्यसको चाहिँ म जडै निकालेर फ्याँकिदिन्छु।
यहाँ गुरुकोमा के के चाहिँ गरिन्छ त त्यस सम्बन्धी?
यो सम्बन्धी तपाईँको जुन अब यस्तो हुन्छ, तपाईँको कोही छोप्ने काम्ने बौलिने चाहिँ किन हुन्छ भनेदेखि तपाईँको आइरीबरी जोरी शत्रु आइपरेर अब यो भिर मसान यो आगादी वायु अब तपाईँ हिँड्ने डुल्ने बेलामा कोही शत्रुले लगाइदिन्छन्, कसैले उठाएर लगाइदिन्छन्, त्यही भएर चाहिँ छोप्ने काम्ने हुन्छन्। त्यसपछि यहाँ आउनुहुन्छ, मैले फेरि विषय पारेर पठाइदिन्छु।
जुन अहिले तपाईँको 21औँ शताब्दीमा कतिपय व्यक्तिहरूले यो विषयमा त्यति विश्वास गर्दैनन्, कतिको चाहिँ विश्वास गरेर तपाईँकहाँ चाहिँ आउँछन् त भक्तहरू?
अब यो विश्वास गर्ने नगर्ने भनेको कुरो चाहिँ कस्तो हुन्छ भनेदेखि जुन घरमा मान्छे बिरामी हुँदैन, जुन मान्छेको दुःख सुख पर्दैन त्यो मान्छेले विश्वास गर्दैन। जुन मान्छेको घरमा अब घटना घटेको छ, अब गाडी अब ठोकिनु पुग्यो अरे, मान्छेको मृत्यु भयो अरे, घाइते भयो अरे, त्यो बेलामा चाहिँ हे भगवान् के भएको, के बिग्रिया हो कि, कुल बिग्रिया हो कि न के बिग्रिया, मलाई दशा लाग्यो हो कि, तब तक घटना घट्दैन तब तक चाहिँ मान्छेले विश्वास गर्दैन आजभोलि। किनभने मान्छे पनि धेरै हुँदै गयो, अनि त्यसपछि मूर्ख मान्छेहरू बढ्दै गए, पापी मान्छेहरू बढ्दै गए, त्यसपछि विश्वास कमै गर्छ। अनि जुन घरमा घटना घट्यो उसैले चाहिँ धेरै विश्वास गर्छन् कि हो रहेछ, यस्तो हुँदो रहेछ भनेर विश्वास गर्छन्।
जुन घटना घटिसकेपछि मात्रै उसले विश्वास गर्ने मान्यता लिएको छ।
हजुर, अब उनीहरूले मन्तुस तन्दुरुस्त अब सबै चिज भरिपुग्दो छ त विश्वास लाग्दैन। जब घटना घट्यो, जब हानि नोक्सानी भयो, जब छोरा मऱ्यो, छोरी मऱ्यो, अब पेट दुखेको क्रममा अब आयो यो भन्यो मऱ्यो, अनि त्यसपछि चाहिँ ओहो यो सत्य रहेछ, अचानक यस्तो किन घट्यो भनेर चाहिँ हेराउने गर्छन्। हेराएपछि चाहिँ ल यस्तो यस्तो तिम्रो यो भएको रहेछ, यस्तो यस्तो भएको रहेछ, यसरी चाहिँ कुल बिग्रिया रहेछ, यसरी वायु आएको रहेछ भनेपछि चाहिँ उनीहरूले विश्वास गर्ने गर्छन्।
जुन तपाईँकहाँ यो मात्रै नभएर अर्को औषधिको रूपमा पनि प्रयोग गरिन्छ होइन?
हजुर
अनि जुन मान्छेको उसमा चाहिँ दाँत चाहिँ किराले खाएको होइन, दाँतबाट किरा निकालिन्छ भन्छ, त्यो सत्य हो?
हजुर सत्य हो हजुर।
कसरी गर्नुहुन्छ?
यो चाहिँ तपाईँको भनौँ न अब दाँतमा किरा लाग्ने तपाईँको एकदम फोहोर मैलो भएर किरा लाग्ने गर्छन्। अब त्यसलाई चाहिँ अब हामीसँग एउटा महादेव जड भन्ने औषधि हुन्छन्, त्यसमा चाहिँ हामीले अब त्यो पन्युमा तेल तताएर अनि त्यो महादेव जड हालेपछि चाहिँ अनि सास आ गरेपछि चाहिँ तपाईँको यहाँ गिजा गिजामा भएको किराहरू चाहिँ सबै निस्किन्छ।
त्यो एकपटक मात्रै निस्किने हो कि निस्किसकेपछि त्यो किरा दाँतमा रहिरहन्छ या रहिरहँदैन?
तपाईँको जे होस् वर्ष 2 वर्षसम्म चाहिँ एकदम छङ्गै भइजान्छ। किनभने अब त्यसलाई अब किरा निकालेपछि उसलाई साफसफाइ पनि टाइममा गर्नु पऱ्यो, साफसफाइ गरेन भनेदेखि चाहिँ आउँछ। त्यसलाई राम्रोसँग साफसफाइ गरेर दाँत माझेर यता कुल्ला गऱ्यो भने चाहिँ चट्टै ठिक हुन्छ।
त्यसो गुरु कहाँ कतिको विश्वास गरेर आइराख्नु भएको छ?
अहिले त प्राय अब यसलाई अब यो यसले चाहिँ जब जस्तो यो गिजाहरू सुनिन्छ नि, गिजाहरू सुन्निने अनि त्यो किराले खाएर सुन्निएको चाहिँ तिनीहरूलाई चाहिँ चट्टै निको भएको छ अनि चाहिँ यो सत्य नै रहेछ भनेर चाहिँ विश्वास गरे।
ग्यारेन्टी नै छ त्यसको।
हजुर,
के भन्नुहुन्छ तपाईँलाई जुन दाँतमा कतिपय मान्छेहरू होइन हस्पिटलमा गएर छटपटिरहेको हुन्छ, दाँत होइन किराले खाएको दाँत कि त फुकाल्नै पर्ने हुन्छ, त्यस्तो व्यक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूले चाहिँ अब यहाँ आउनुहोस्, यहाँ आएपछि तपाईँको म किरा निकालिदिन्छु। अब यहाँ आएर अब निको भयो भने धेरै राम्रो, म सेवा प्रदान गरिदिन्छु।
योभन्दा फरक केही अन्य उपायहरू के के छन्?
अब तपाईँको हाम्रो जुजुबाजेहरूले चाहिँ अब हामी गुबा बस्दाखेरि मन्त्र प्राप्त गरेछ, यो दाँत दुखाइको पनि मन्त्रले पनि फुकिदिन्छन् अनि त्यो किरा पनि निकालिदिन्छन्। दुइटै विधिबाट प्रयोग गरिन्छ, यहाँ फुक्ने पनि।
भक्तहरूलाई तपाईँ कहाँ होइन आउने भक्तहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन सक्नुहुन्छ?
तपाईँहरूले अब छोप्ने छ, छोप्नु भएको छ, काम्नु भएको छ, त्यस्तो भनौँ दुख बिमारहरू धेरै नै अब शत्रुहरू भूत प्रेतहरूले सताएछ भनेदेखि यहाँ आउनुहोस्, जोर्पाटि नारायणटारमा आउनु होला। मेरो नाम मनोत्रा तामाङ, अहिले म यहाँ नारायणटारमा बसेको 9 वर्ष भइसक्यो। अनि त्यसपछि चाहिँ अब मेरो सम्पर्क नम्बर 9803323853, 9803323853मा सम्पर्क गर्नुहोस्। अनि तपाईँ नारायणटारमा आउनुहोला, अनि त्यसपछि चाहिँ उपचार राम्रो हुन्छ।